जम्पारी पारी जम्पारी पारी कसैले नदेख्ने गाउँमा।
Oh my God, हामी त
ओहो, नाच त निकै सिकिसकेको रहेछ है, के हो?
उप्स।
हामी आज पनि डुएटको इन्भाइरोमेन्ट भएर हाम्रो डुएट चाहिँ स्ट्रङ बनाउने कोसिसमै थियौँ।
यो खासमा मैले एक वर्ष अगाडि रिलिज गरेको आफ्नै गीत थियो, त्यो हामी ट्राई गरिरहेको थियौँ डान्स गर्नलाई।
ओके,
नारायण ट्यालेन्टको खानी हो। आज ड्रेस हेर्दा यस्तो लागिरहेछ राजा नारायण हो, रोशनी रानी हो।
अरे
वाह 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 वाह, यो जोरदार
एकछिन एकछिन एउटा कुरा सोध्नु पर्यो है सञ्चिताजी, हामी के गर्दैछौँ अहिले? नृत्यको कार्यक्रम गर्दैछौँ कि कविता वाचनको कम्पिटिसन गर्दैछौँ? आज कन्फ्युज भयो म कहाँ आइरहेको छु भनेर क्या म।
पनि हो कि?
वास्तवमै तपाईँ रियो छमछमी सिजन 4 को जजको मिडल चेयरमा बस्नु भएको छ र यो रियो छमछमी नै हो, तर हामीले रियलाइज चाहिँ गरेनौँ हामी अन एयर गइसकेको छौँ भनेर, होइन रोशनी?
पक्कै हो।
त्यही त, हामी दुईजना हाम्रो डुएट पर्फर्मेन्सलाई अलिकति सार्पन गरेर जजेसहरूलाई हामी पनि यही मौकामा आफ्नो ट्यालेन्ट चाहिँ
हामीले पनि त च्यानल सो गर्ने मौका पाइरहेको छैनौँ त।
मौकाको सदुपयोग गरौँ न त भनेर हामी ट्राई गरिरहेको थियौँ। वेल नारायण, अब जजेसहरूलाई फर्दर बोर्ड नगरिकन हामी कार्यक्रमलाई आज अगाडि बढाउन चाहन्छौँ। म हो तपाईँको होस्ट रोशनी खत्री र स्वागत गर्न चाहन्छु रियल छमछमी सिजन 4मा। र आज हामी टप 12 पार्टिसिपेन्ट्सको सेटलाई लिएर आइसकेका छौँ र सबैजना तयार हुनुहुन्छ। विथ that हामी अब हाम्रो जजेसहरूलाई पनि
रोशनी, तिमीले मेरो नाम भन्ने टाइम पनि दिएनौ। म नारायण कटोरिया पनि सँगसँगै छु and I also welcome you to Rio Chamchami season 4। र अहिलेको लागि चाहिँ
जजेसहरूलाई welcome गरौँ। सबसे फर्स्ट
welcome our panel of जजेस।
Thank you.
Thank you. र जजहरूलाई welcome गरे पश्चात अब धेरै ढिला नगरिकन हामी बोलाउन चाहन्छौँ पहिलो पार्टिसिपेन्ट र टप 12 को यो कम्पिटिसनमा पहिलो पार्टिसिपेन्ट हुनुहुन्छ गङ्गा केसी, सपोर्टेड बाई सृजन रावल। उहाँ टिम वाइल्ड रिपर्सबाट हुनुहुन्छ, तर आज उहाँ भने पर्फर्म गर्दै हुनुहुन्छ नम्रता केसीको कोरियोग्राफीमा। So welcome Ganga KC.
Ganga KC.
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
यस्तो डान्सरसँग पनि के नाच्नु।
ए रुक।
भेटाउने गोरेटो छुटाउने त्यो बाटो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। देखिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी
A nice performance by our expression queen, Ganga KC. Congratulations.
Hard performance थियो, क्या एक्सप्रेसन थियो, क्या अदा थियो, क्या मुभ्स थियो।
अरे Wow.
Thank you so much, Ganga. It was brilliant. Let's hear it from Mahesh sir. कस्तो लाग्यो त गङ्गाको पर्फर्मेन्स?
गङ्गा यो छमछमीको एउटा यस्तो प्रतियोगी हुन् कि छमछमीको मात्रै पनि म भन्दिनँ, स्किल र पर्फर्मेन्स यो दुईटा कुरामा उत्तिकै पर्फर्मेन्स यति राम्रो छ कि तपाईँ गएर विथआउट कम्पोज डान्स गर्नुभयो पनि कसैले भन्दैन कि यसले कम्पोज नगरिकन डान्स गर्यो भनेर। त्यो खालको तपाईँसँग पर्फर्मेन्स छ। र अर्को स्किलको कुरामा जुन तपाईँको बडीमा जुन फ्लेक्सिबिलिटी छ त्यो अत्यन्तै राम्रो छ। मुभ्सलाई लिने तरिका यति राम्रो छ कि त्यो मुभ्ससँग तपाईँले एक्सप्रेसन्स यसरी लिनुहुन्छ, जस्टिफाई हुन्छ, यस यो मुभ्स सही थियो भन्ने कुरा। र जसरी आकाशमा चङ्गा उड्दाखेरिमा एक ठाउँबाट सरेर अर्को ठाउँमा गएको थाहा पाइन्न कसरी जान्छ, जसरी गङ्गा बगेर पानी एक ठाउँबाट अर्को ठाउँमा जान्छ त्यो पनि थाहा पाइन्न।
अरे वाह वाह,
त्यसरी तपाईँको डान्समा तपाईँको मुभ्स, तपाईँको बडीभित्र यो म्युजिक बिट कसरी छिर्छ त्यो पनि थाहा पाइन्न।
अरे वाह वाह,
यस्तो फिल छ कि तपाईँको त्यो एक एक अङ्गमा फिल छ म्युजिकको। तपाईँ डान्स छैन कि तपाईँ म्युजिक तपाईँसँग नाचिरहेको छ जस्तो लाग्छ। म्युजिकमा तपाईँ डान्स गरे होइन, तपाईँसँग तपाईँको डान्समा म्युजिक डान्स गरिरहेछ जस्तो लाग्छ।
अरे वाह,
तपाईँ एउटा यो छमछमी सिजन 4 को एउटा दावेदार एउटा डान्सरको रूपमा हेरेको छु मैले तपाईँलाई।
अरे
वाह। मिथिला म्याम, गङ्गाको यो सललल बगेको पर्फर्मेन्स,
यो कुरामा त म पनि एकदमै सहमत छु हाम्रो महेशजीसँग, होइन? किनभने तपाईँ एकदम इन्जोय गरेर डान्स गर्नुहुन्छ। तपाईँको डान्स गर्दाको एटिच्युड, तपाईँले गर्ने एक्सप्रेसनहरू, त्यसले कस्तो लाग्छ भने तपाईँ सँगसँगै म आफू पनि नाचिरहेको छु जस्तो लाग्छ। एउटा डान्सरले हेर्नेहरूलाई नचाइदिनु भनेको त्यो नै त्यसको सफलता हो। भेरी गुड, एकदमै राम्रो लाग्यो, एक्सिलेन्ट।
वाह।
आजबाट त म गङ्गाको यस्तो ठुलो फ्यान भएँ, तपाईँको स्टाइलको, तपाईँको कति चिजहरू मलाई पनि कपी गरौँ गरौँ जस्तो भयो। तपाईँले यति राम्रोसँग डान्स गर्नुहुन्छ, तपाईँले एक्सप्रेसन, म्युजिक केही चिजमा पनि अलिकति पनि केही चिज छोड्नुहुन्न। तपाईँले असाध्यै राम्रो गर्नुभएको छ गङ्गा, अल the best.
एकदम फाडु पर्फर्मेन्स दिनुभयो। हामीले त इन्जोय गऱ्यौँ। अहिले रिजल्ट हामी एकैछिनमा अनाउन्स गर्छौँ, प्लिज।
वेल, यो धमाकेदार प्रस्तुतिपछि अब भने दर्शकवृन्द अर्को पर्फर्मरलाई बोलाउने बेला भइसकेको छ। उहाँ हुनुहुन्छ नम्रता केसीको टिमबाट भने आज उहाँको पर्फर्मेन्सको कोरियोग्राफी गर्नुभएको छ टिम वाइल्ड रिपर्सले। र रोशनी, म कसलाई बोलाउँदैछु थाहा छ?
तिमीलाई नै थाहा होला।
म तिम्रो भाइलाई बोलाउँदैछु नि।
मेरो भाइ?
अँ, के त, अनिल खत्री।
ओ अनिल, ओके। सो के गरे, पूर्वदेखि पश्चिमसम्म सानो जति सबै मेरो भाइ, ठुलो जति सबै मेरो दाइ।
वाउ, that's interesting, but अविवाहिता नारीलाई बिहेमा समस्या हुँदैन त्यस्तो भयो भने?
Narayan, as far as I remember, last एपिसोडमा तिमीले नाम चेन्ज गराएको थियौ बाई the way.
Oh
So मेरो booking is done.
well, दर्शकवृन्द, now I'm calling upon stage Anil Khatri.
Khatri.
Doctor, मेरो रिपोर्टमा के देखाएको छ?
तपाईँको ब्लड रिपोर्टमा HIV positive देखिएको छ। अब तपाईँले आफ्नो हेल्थको धेरै केयर गर्नुपर्ने हुन्छ। आफ्नो ख्याल राख्नुहोला।
कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। आउनुमा कहाँ माया तिमी हतारिँदै बतासिँदै।
बिचरा यो मान्छेलाई भेट्न कोही आएन। झन् यस्तो बेलामा अरूको साथ धेरै जरुरी हुन्छ।
हो तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ।
नदेखी तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। शिशिरको अङ्गारले पाकेछ तिम्रो आगमन, यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन। शिशिरको अङ्गारले ढाकेछ तिम्रो आगमन, यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन।
एचआइभी लागेका मानिसहरूलाई हेला होइन, माया र सद्भाव दिउँ।
Well, many, many congratulations to Roshni Khatri.
Thank you.
Anil खत्रीले यस्तो राम्रो पर्फर्मेन्स गरेकोमा दिदीलाई पनि बधाई दिएको।
मलाई भन्दा पनि अनिललाई चाहिँ कङ्ग्रेचुलेसन्स, एकदमै ब्युटिफुल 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 पर्फर्मेन्स दिनुभयो। जजेस, अनिलको हामीले डे वानदेखि पर्फर्मेन्स हेर्दाखेरि चाहिँ एकदम इमोसन्स अनि एकदम भावले भरिएको पर्फर्मेन्सेसहरू चाहिँ हामीले हेरिरहेछौँ अहिलेसम्म। सो अनिललाई I think इमोसनको किङ भन्दाखेरि केही फरकै नपर्ला, होइन त मिथिला म्याम?
ध्यान दिएर हेरिराखेको छु, अहिलेसम्म देखिरहेको छु। मैले मात्रै होइन, दर्शकलाई पनि तपाईँबाट जुन किसिमको पर्फर्मेन्सहरू भएर आइरहेको छ त्यसले डे बाई डे तपाईँलाई नृत्यमा एकदमै खराउँदै लिएर आएको छ भने तपाईँको इमोसनहरू, त्यो एक्सप्रेसनहरू पनि एकदमै राम्रो छ। तपाईँले जुन यो फ्लिप गर्नुपर्ने ब्याक एन्ड फ्रन्ट एकदमै राम्रो थियो त्यो, होइन? तपाईँको प्रत्येक एक्सनहरू राम्रो थियो। तपाईँलाई एकदमै राम्रोसँग तपाईँको कोरियोग्राफरहरूले चलाउनु भएको छ। अल the best, एकदम राम्रो लाग्यो। जाने भनेको एउटा कलाकार आँखाको माध्यमबाट यही नै हो, अनि यहाँ भनेको इमोसन नै हुन्छ।
आहा।
Thank you so much ma'am.
Sanchita ma'am, के भन्नुहुन्छ आजको अनिलको पर्फर्मेन्सलाई?
मिथिलाजीले भनिहाल्नुभयो उहाँमा इम्प्रुभमेन्ट छ भनेर। डान्समा मात्र नभएर अभिनय कलामा पनि उहाँमा धेरै परिवर्तन देखिएको छ। डान्सलाई पनि डे बाई डे उहाँले आफ्नो इम्प्रुभ गर्नुभएको छ। त्योभन्दा पनि आजको स्टोरी थिम एकदमै राम्रो छ। समाजमा एउटा सन्देशमूलक, एचआइभी लागेको बिमारीलाई हामी हेला गर्छौँ भने एचआइभी लागेको बिमारीलाई हामीले आफ्नो तर्फबाट माया दिन सक्यो भने अर्को क्यारेक्टरको इन्ट्री गराएर जुन प्रकारको प्ले बनाउनु भयो त्यो प्ले एकदमै इन्ट्रेस्टिङ थियो र अहिले समाजमा देखिएको पनि छ। विभिन्न सोसियल नेटवर्किङ घटनाहरू पनि देखिएर आएका छौँ हामीले। हामीले माया दियौँ, सद्भाव दियौँ भने भोलिको टाइममा चाहिँ उहाँहरूले आफूमा भएको खुबी, आफूमा भएको ट्यालेन्टलाई चाहिँ समाजको निम्ति पोजिटिभली पनि लानुहुन्छ र कुनै पनि व्यक्तिलाई मानवलाई हेला नगरौँ भन्ने किसिमको एउटा सोसियल राम्रो मेसेज पनि। र साथसाथै अनिल, तपाईँले असाध्यै राम्रो पर्फर्म गर्नुभएको छ। तपाईँको कोरियोग्राफरले तपाईँलाई कम्प्लिट चेन्ज गर्नुभएको छ डान्समा, एक्टमा, एक्सप्रेसनमा।
Thank you so much ma'am. Thank you so much ma'am.
असाध्यै खुसी लाग्यो तपाईँलाई देखेर र अझै अगाडि जान शुभकामना दिन चाहन्छु।
Thank you so much Sanchita ma'am.
Thank you so much ma'am.
Mahesh sir.
जस्तो तपाईँहरू एउटा कोरियोग्राफरबाट अर्को कोरियोग्राफरसँग स्विच हुनुभएको छ, एउटाभन्दा अर्कोमा अलिकति फरक टेक्निक हुन्छ, आफ्नो शैलीहरू हुन्छन्, मुभ्स पनि फरक हुन्छ, त्यही भएर तपाईँहरूलाई थोरै अप्ठ्यारो पनि लाग्न सक्छ। तर पनि तपाईँहरूले जुन कुरा निभाउनु भएको छ, एउटा कोरियोग्राफरसँग अर्को कोरियोग्राफरसँग जानुभएको छ, आफूसँग फेरि एक किसिमको बडी छ, त्यो बडीलाई त्यसमा पनि कोरियोग्राफरहरू स्विच छ भने केही अप्ठ्याराहरू हुँदाहुँदै पनि तपाईँहरू यति राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ 101, त्यो बहुत राम्रो पक्ष हो तपाईँहरूको सबैजनाको। र म पर्फर्मेन्सतिर जाँदाखेरिमा तपाईँले जुन रोल ब्याक गर्नुभयो, यो ल टेक्निक, त्यो एकदम राम्रो थियो। अन्तिमको जुन फ्लिप एन्ड थियो, त्यो एकदमै राम्रो थियो। तपाईँले केही कुरा अझै यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने के थियो भने तपाईँको धेरै मुभ छोडिन्थ्यो क्या, जस्तो फिल हुन्छ नि बडी यसो गर्दै जाने चट्ट लास्टमा छोडिदिने, त्यो चिज बडीले समातिराख्दैन फिल, कतै कतै लास्टमा बडीले फिल छोडिदिन्छ। 1 2 3सम्म फिल समातेको हुन्छ एउटा मुभ्सको, तर 4मा चाहिँ त्यो एउटा फिल छोडिदिन्छ, त्यो चाहिँ नगर्नु होला। जस्तो एउटा कोरियोग्राफरले जुन डक्टरलाई पनि यो बेलामा साथ चाहिन्छ भनेर जुन कुरा देखाउनु भयो त्यो एकदमै राम्रो थियो। त्यो त्यसले के रोल के निभाएको थियो भने कोरियोग्राफीमा उसलाई वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाए पछाडि अझै छिटो सकिन्छ भन्ने नेपाली उखान छ नि, त्यस्तै नहोस्। उसको समय एचआइभी हुने बेलामा एचआइभी लाग्ने बित्तिकै ऊ यो संसार छोड्ने होइन, उसँग अझै पनि लामो समय हुन्छ जीवन जिउने। तर पनि उसलाई के हुन्छ समस्या भने उसलाई मनको बाघले खाइदिन्छ। र डक्टरलाई प्ले गराएर तपाईँलाई अझै खुसी बनाउन, तपाईँ बिरामी छु भन्ने कुरा बिर्साइदिन जुन टेक्निक जुन कोरियोमा उहाँले युज गर्नुभयो त्यो पार्ट मलाई एकदम राम्रो लागेको थियो।
Thank you so much sir.
Thank you so much.
तपाईँले एकदमै राम्रो सपोर्ट पाउनुभयो पुष्पको है।
केही कुरा भन्न, यस म्याम,
पुष्पले एकदमै राम्रो सपोर्ट गराएको थियो। Very good.
Well, all good comments for Anil Khatri.
केही कुरा भन्न चाहन्छु सर।
तपाईँलाई please.
Dance गरेर, राम्रो डान्स गरेर जित्नु मात्र ठुलो कुरा होइन सर। जबकि सानो लेभलबाट माथि लेभलमा जाँदा केही कुरा सिकेर माथि गएर राम्रो डान्स गर्नु नै त्यो पनि कला नै हो जस्तो लाग्छ मलाई।
एकदम। अब एउटा कुरा के हो भने तपाईँहरू यो ठाउँमा आउनु भएको छ, सिक्दै सिक्दै आउनु भएको छ होइन, सिकेरै आउनु भएको छ, जुन यो ठाउँसम्म पुग्नु भएको छ, यो छमछमीको सिजन 4 यो ठाउँसम्म सिकेरै आउनु भएको तपाईँहरू नसिके भए तपाईँहरू यो ठाउँमा आउनुहुन्थेन।
Yes sir,
र यो ठाउँमा अब तपाईँहरूले के पनि सोच्नुपर्छ भने म सिक्ने होइन, अब ठाउँमा यो दर्शकको अगाडि म सिकेको देख्ने होइन, दर्शकले सिक्दैछ भन्ने देख्ने होइन, एउटा पर्फेक्ट डान्सर पस्किने हो, यो चाहिँ बुझ्नु होला अब।
yes sir,
Okay, thank you.
Indeed. Thank you. Thank you so much, judges. Thank you so much, Anil. हामी Result अहिले एकछिनमा अनाउन्स गर्छौँ।
thank you so much ma'am.
Please be present.
हस्, thank you ma'am, thank you sir.
We wish you all the best.
Thank you.
Well, Anil खत्रीको यो निकै नै इमोसनल पर्फर्मेन्स अनि त्यसपछि जजेसहरूको गुड रिमार्क्स पछि अब अर्को पर्फर्मेन्स राख्ने बेला भइसकेको छ and Roshni is going to announce that.
र नेक्स्ट पर्फर्मर हुनुहुन्छ टिम नम्रताबाट, तर यो पर्फर्मेन्सलाई भने टिम दिवसले कोरियोग्राफ गर्दै हुनुहुन्छ र डान्सर हुनुहुन्छ
Srijan Rawal.
र दिलऋतु श्रेष्ठ।
आज आमा बुवा बित्नु भएको पनि 15औं वर्ष पुरा भयो। तर पनि मैले मेरो दृष्टिविहीन बहिनीलाई आमा बुवा हुनुहुन्छ तर उहाँहरू बोल्न सक्नुहुन्न भनेर मैले झुट बोलेर आमा बुवाको महसुस दिइरहेको छु।
दादा, दादा,
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना।
आमा, आमा, भोक लाग्यो।
घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा।
बाबा, यो संसार कति रमाइलो छ होला है। बाबा, बाबा, कहाँ जानुभयो बाबा?
यो समय पनि त कति निठुर भएर खोसी लाग्यो मेरा खुसीहरू। डुबाई जीवन यो आँसुको आहालमा, चुडी लाग्यो मेरा विपनाहरू। ओ हर पल हर क्षण भाग्यले लुटिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा र हरहरू। सँगै।
हेर्नुस्, उहाँ नै हुनुहुन्छ महान व्यक्ति जो तपाईँको अन्धकार जीवनलाई रोशनी दिनुहुने।
तपाईँको आफ्नै दाई।
एउटा हातले आमाको माया दिस, अर्को हातले बाबाको सहारा दिस, मलाई उज्यालो दिन आफूलाई समर्पण दिस। किन दादा, किन?
वाउ, ब्रिलियन्ट, एकदमै ब्युटिफुल पर्फर्मेन्स, टचिङ पर्फर्मेन्स दिनुभयो।
Congratulations both of you.
हामी नबोलिकन डाइरेक्ट जजेसबाटै स्टार्ट गरौँ है। सञ्चिता म्याम।
आज त दिल ऋतुले मन नै कटक्क बनाइदियो।
Thank you so much.
कस्तो राम्रो गर्नुभयो तपाईँले, असाध्यै राम्रो गर्नुभयो तपाईँले। सृजन, तपाईँको पनि असाध्यै राम्रो छ। तपाईँहरूले जुन प्रकारले सङ सेलेक्सन गर्नुभएको छ, जुन तपाईँहरूले थिम लिनुभएको छ, जुन कन्सेप्टमा तपाईँहरूले पर्फर्म गर्नुभयो, त्यसमा 100% दिनुभएको छ मेरो नजरमा।
Thank you so much.
All the best.
म सञ्चिताजीले भनेको कुरामा एकदम सहमत छु। दुईजनाले 0 0 थपेर दिवस 1 भएर 100 भएको छ यो।
Thank you so much.
होइन, किनभने यति राम्रो गर्नुभयो कि म एकछिन ताली पनि बजाउनु मन लागेको थिएन मलाई।
Thank you so much ma'am.
म सोच्दै थिएँ कि हाम्रो केटाकेटीहरूलाई, काँचो माटो जस्तो केटाकेटीहरूलाई एउटा आकार दिएर जुन किसिमको एउटा स्टोरी टेलिङ भयो, त्यसको लागि म दिवसजी र तपाईँहरू दुवैजनालाई म नाच यो त्यो यताउता केलाउनु भन्दा पनि तपाईँहरूको जुन प्रस्तुति, तिनजनाको कोरियोग्राफीलाई तपाईँहरू दुईजनाले जुन किसिमले प्रस्तुत गर्नुभयो, जुन थिममा जानुभयो, त्यसले मलाई मात्रै होइन मेरा दर्शकहरूको पनि पक्कै मन छोयो होला।
महेश सरलाई चाहिँ कस्तो लागेछ?
एकदमै राम्रो थिम कन्सेप्ट दिवस भाइ एकदमै राम्रो गर्नुभएको थियो र दुईजनालाई प्ले पनि अत्यन्तै राम्रोसँग प्ले गराउनु भयो। जस्तो एउटा जब सिजन सुतेर दिल ऋतु जुन यो भायोलिन बजाउनु भएको थियो, यो ड्रप नै लागेर त्यो एकदमै राम्रो गर्नुभएको थियो। ब्यालेन्स त्यसमा एकदमै राम्रो ब्यालेन्स थियो।
बिरानी भो कठै
मन छुने खालको पर्फर्मेन्स छ तपाईँहरूको। मलाई आज मैले सोचेको भन्दा पनि धेरै माथिको पर्फर्मेन्स पाएँ दिलरुतिबाट। गुड लक र दिवस, thank you so much. यो माटोबाट एउटा भाँडाको प्रकार बनाउनु भयो, त्यो पनि यस्तो भाँडाको प्रकार बनाउनु भयो कि सबैको आँखामा जाने खालको। Thank you so much.
Thank you so much judges for the comment.
One more time, thank you very much for your hard work and beautiful presentation.
Result हामी एकैछिनमा भन्छौँ, अहिलेलाई तपाईँहरू जान सक्नुहुन्छ। Thank you guys. Well दर्शकवृन्द, यो दाजु बहिनीको एकदमै हार्ट रेन्चिङ पर्फर्मेन्स पछाडि मुडलाई रिजुभिनेट गर्ने टाइम भइसकेको छ, तर अहिलेलाई भने हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक, कतै नजानुहोला। Welcome back after that short commercial break.
अबको लागि चाहिँ अर्को पर्फर्मेन्स अनाउन्स गर्ने टाइम भइसकेको छ एन्ड
नेक्स्ट पर्फर्मर हुनुहुन्छ टिम नम्रता केसीबाट, तर यो पर्फर्मेन्सलाई भने दिवस गिरीले कोरियोग्राफ गर्दै हुनुहुन्छ। So let's welcome on stage Sapna Thapa and Akash BK.
Akash
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस्
जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया। नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। सबै दोष मेरै भनी मानु म कसरी, सबै दोष मेरै भनी मानु म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
वाउ, एकदम हृदय नै छिया छिया पार्ने रोमान्टिक प्लस ट्रेजिक पर्फर्मेन्स थियो, एकदमै रमाइलो। नारायण, तिमी अघि एकदम ब्याकग्राउन्डमा स्याड स्याड भएर हेरिरहेको थियौ।
अभियसली रोशनी, उहाँले जुन एक्ट यहाँ पर्फर्म गर्नुभयो, 6 वर्ष अगाडिको मेरो वास्तविक जीवनमा मेल खान गएकोले मेरो हृदय वास्तवमै छिया छिया भइरहेको थियो। Thank you so much, amazing performance.
So let's hear it from Mithila ma'am. आज कस्तो राम्रो कोअर्डिनेसन देखिरहेको छ, मिथिला म्यामबाट स्टार्ट गरौँ।
Our judges.
ए मसँग
Exactly.
थाहै नपाइकन मिलेछु त म पनि होइन। तपाईँहरूले दुई किसिमको भावलाई यस्तो राम्रोसँग प्रस्तुत गर्नुभयो। फर्स्ट रोमान्टिक, एकदम लभर बोय गर्ल, त्यसपछि एकदम ट्राजेडी, श्रृङ्ग पार्ने किसिमको।
Thank you ma'am.
तपाईँहरूको केमिस्ट्री पनि एकदमै राम्रो थियो। हेरिरहन मन लाग्ने, मायालु, छुटिँदा दुःख लाग्ने, एकदमै राम्रो लाग्यो मलाई।
Thank you ma'am.
धेरै शब्दहरू छैन तर यस्तो माया गर्नु मन लाग्ने खालको भयो।
Thank you, thank you ma'am.
Wow,
भनेको सिरिङ्ग भएको मलाई मात्रै होइन रहेछ, मिथिला म्यामलाई पनि त्यस्तै भएको रहेछ।
तिमीलाई त स्पेसल
तर यस्तो छ, तर यो के भने अहिले जुन पनि देखाइयो नि त्यसले चाहिँ कस्तो भएको छ भने कोही कोही मान्छेको देखे कि लभ बोल्यो कि ट्रेजेडीको जुन स्टोरीलाई चाहिँ टक्क छोए जस्तो लाग्यो कि मलाई।
एकदमै।
No comments.
Let's hear it from Mahesh sir.
Mahesh sir.
हजुर
जस्तो तिम्रो मायाले बाँधेर हेर, यस्तो मिठो ब्लग बनाइएको थियो यो फ्रीस्टाइल हिपहपमा सुरुको दुईजनाको यस्तो राम्रो थियो कि जब सुरुमा केटीको भोकलमा पनि त्यति नै राम्रो थियो त्यो कोरियो भने, जस्तै केटीको भोकल आउँदा पनि जब खुट्टा माथि किन राख्यो होला केटाले यसरी खुट्टा भन्ने जस्तो लागेको थियो, तर बाँधेर हेर त्यहाँ जुत्ताको तुना बाँध्दै थियो समथिङ होइन, हो त्यसले चाहिँ यो वर्डिङलाई राम्रोसँग जस्टिफाई भएको थियो वर्डिङ।
Yes.
र त्यस पछाडि तपाईँहरूको जस्तो म्यासेज आयो, म्यासेन्जरमा एउटा फेसबुकमा म्यासेज बज्यो, टिङ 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 बज्यो, त्यसपछि सपनालाई टेन्सन भयो, म्यासेज खोज्नुभयो, खोज्दा खोज्दै अब त्यहाँ अर्कै केही निस्केछ, त्यस पछाडि उहाँहरूको सम्बन्ध टुट्यो, पानीको थोपा जस्तै टुट्यो। र यसबाट फेरि सुरु भयो कन्टेम्प सुरु भयो होइन। कन्टेम्प पनि यति राम्रोसँग कन्टेम्प भयो कि जस्तो नचाहँदै नचाहँदै छुट्यो हाम्रो माया भन्ने बेलामा यहाँनिर दुईजना सुतेर हार्ट सेप गरेर जब एकजना यसरी सुतेरै छुट्टिनु भएको थियो, त्यो पार्ट अत्यन्तै राम्रो पार्ट बनेको थियो।
नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
र दुईजनाको फिलमा अगाडिको फिल पछाडिको फिल पनि जुन ट्रेजेडीको फिलमा दुईजनाको यस्तो थियो कि यो साँच्चै नै हो, साँच्चै नै यो लडाइँ झगडा एउटा तर्किने, एउटाले फकाउन खोज्ने, साँच्चै नै यो रियल लाइफमा त नारायणलाई थाहा होला अझै विशेष त होइन, त्यस्तो देखिएको थियो क्या। यो तपाईँहरूले क्यारेक्टर वाइज, पर्फर्मेन्स वाइज, कोरियोग्राफीलाई एकदम राम्रोसँग निभाउनु भयो। Thank you so much.
Thank you sir, thank you so much.
Let's hear it from Sanchita ma'am.
म त उहाँहरूको पर्फर्मेन्सहरू एकछिन हराइरहेको थिएँ यहाँ। सुरुमा रोमान्टिक कति राम्रो लागिरहेको थियो, पछि टिडिङ्ग गर्ने बित्तिकै म पनि कति टाइममा फ्ल्यासब्याक गएँ।
उहाँहरूको स्टोरीले मलाई मात्र होइन के छोएको, सबैलाई छोइराखेको छ।
हामीले यता यता नारायणलाई खेदिरहेको छु, छेउमै नदेखिरहेको छु, कस्तुरीले बाँच्न पाए जस्तै भएछ त मलाई त।
यो पीडा के हो हामीलाई थाहा छ नि होइन सञ्चिता म्याम?
कस्तो नराम्रो फिल हुन्छ कि आजकल यो सोसियल नेटवर्किङले यति नराम्रो बनाएको छ। कति कुराहरू हामी सिकिरहेछौँ, जानिरहेछौँ, राम्रो पनि भइरहेछ, पोजिटिभ मेसेजहरू, पोजिटिभ कुराहरू पनि छ।
एक्ज्याक्टली।
सँगसँगै चाहिँ कसरी पर्सनल चिज भन्ने नै रहेन। फेसबुक, इन्स्टाले यति धेरै ओपन बनाइदियो सबैलाई। सानो एउटा कमेन्टले गर्दाखेरि यति मिठो लभ हुन्छ, त्यो तुरुन्तै ब्रेकअप हुन्छ। कति मेरो साथीहरूको ब्रेकअप भएको छ यो फेसबुकले गर्दा होइन। र कति चिजहरू चाहिँ राम्रो पनि भएको छ, कतिजना राम्रो साथी पनि हुनुभएको छ, जोडी पनि रहेछ, त्यो राम्रो पनि भएको छ।
अर्कोतिर जोडी पनि रहेछ नि त। राइट।
नेगेटिभ साइड, पोजिटिभ साइड दुइटै छ।
आशा छ नारायण।
उसमा चाहिँ आज तपाईँ दुईजनाले गरेको पर्फर्मेन्समा चाहिँ पछि ट्राजेडीको टाइममा जतिखेर छुट्टिँदाखेरिको पीडा तपाईँले पेन दिनुभएको थियो नि, त्यो पेन चाहिँ साँच्चीकै मन छुने पेन थियो। असाध्यै राम्रो तपाईँहरूको expression थियो आज तपाईँहरूको, असाध्यै राम्रो लाग्यो मलाई।
Thank you ma'am,
Thank you so much and all the best.
thank you, thank you so much.
Next performance हाम्रो टिम वाइल्ड रिपर्सका दुईजना पर्फर्मरले गर्दै हुनुहुन्छ, तर यो पर्फर्मेन्सलाई भने कोरियोग्राफ गर्दै हुनुहुन्छ नम्रता केसीले। So let me welcome on stage Anish Singh and Sandhya Acharya.
Sandhya Acharya.
Hello,
Hello Anish, I'm pregnant. हो भने अब के गर्ने लौ न?
यसो गर, कसैलाई नभनिकन, कसैलाई केही नभनिकन तुरुन्त मलाई भेट्न आऊ त यहाँ। र मैले तिमीलाई पहिले नै भनिसकेको छु, मेरो आफ्नो फ्यामिली छ, बालबच्चा छ, म तिमीलाई अहिले चाहिँ एक्सेप्ट गर्न सक्दिनँ। खुरुक्क यो पैसा लिएर जाऊ र एबोर्सन गराऊ।
त्यस्तो नबनाएर म सबैलाई भनिदिन्छु फेरि।
के भनिस्?
म सबैलाई भनिदिन्छु, म गएँ, सबैलाई भनिदिन्छु म।
Mantra.
The girl was bad girl.
Mantra.
The girl was bad, bad, bad.
Mantra.
त को होस्, को होस् त? किन मलाई दुःख दिएर? मैले के गल्ती गरेँ?
याद गर, याद गर।
Mantra.
Oh my God, amazing, amazing, amazing horror performance थियो।
बुझ्यु।
हाम्रो अनिसको कपाल पनि आज यो रेड लाइटसँग एकदम म्याच गरिरहेछ, बत्ती नै बले जस्तो भइरहेछ।
मलाई के लागिरहेको थाहा छ, उसले जति पुल गरिरहेको थियो नि, जति झगल्टाइरहेको थियो, उसको अझ बढी रातो भइरहेको थियो। Is that त्यो भूत इफेक्ट हो?
हामीले त एकदमै इन्जोय गऱ्यौँ। Let's ask from our जजेस। Mithila ma'am, कस्तो लाग्यो आजको पर्फर्मेन्स?
अब डरले पनि राम्रो भन्ने होला क्या, सन्ध्याको डरले।
डरले के राम्रो भन्नु, तर्सेर राम्रो हुँदैन, तर्साउन खोज्नुभयो होइन। जुन कथावस्तुलाई लिएर जानुभएको थियो त्यो बुझिन्थ्यो, मैले मात्रै होइन मेरो दर्शकहरूले पनि बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। डान्समा जुन कुरा पनि हामी केही चिज देखाउँछौँ भने छर्लङ्ग हुनुपर्छ, त्यो छर्लङ्ग प्रस्टिएको थियो। अब तपाईँहरू दुवैजना राम्रो कलाकार हो, नो डाउट, राम्रो गर्नुभएको छ, कोसिस गर्नुभएको छ। तपाईँहरूलाई कम्पिटिसन दिने अरू पनि त्यस्तै राम्राहरू छन्। अब राम्राहरूबाट राम्रो भएर जित्नका लागि एकछिन पर्खिनुहोस्।
Mahesh sir.
Mahesh sir, कस्तो लाग्यो यहाँलाई?
मलाई मन परेको मोमेन्टहरू भनेको जस्तो बन्ड ब्रेक आज पहिलोचोटि सन्ध्याले गरिन्, मैले पत्या थिइनँ तिमीबाट बन्ड ब्रेक हुन्छ भन्ने कुरा चाहिँ लागेको थिएन मलाई। र अर्को कुरा एउटा फ्लिप थियो, सन्ध्या सुतिरहेको बेलामा सुतिरहेको ठाउँमा त्यहाँ फ्लिप गर्नुभयो जस्तो त्यो एकदम रिस्की फ्लिप्स थियो जो सही मार्क भएन भने त्यहाँ सन्ध्याको माथि ल्यान्ड हुन पनि सक्थ्यो फ्लिप होइन। त्यो तपाईँले एकदम राम्रोसँग त्यो फ्लिप गर्नुभयो, ब्याक फ्लिप, त्यो एकदमै राम्रो थियो तपाईँहरूको। समग्रमा एकदम एनर्जी पावर सधैँ देखिन्थ्यो कि सन्ध्या अलिकति काँपेको थरथर भूत हुनु पर्दो रहेछ नि बल्ल तागत आउँदो रहेछ सन्ध्यालाई होइन। आज चाहिँ एकदम एनर्जेटिक पर्फर्मेन्स थियो तपाईँको पनि, सिङ्क दुईजनाको राम्रो थियो, एनर्जी लेभल पनि सेम सेम एनर्जी लेभल थियो, क्यारेक्टर वाइज राम्रो गर्नुभएको छ, समग्र प्रस्तुति राम्रो छ तपाईँहरूको।
Thank you so much sir. Thank you so much sir.
good.
And now a pretty जज, तपाईँलाई चाहिँ भूतदेखि डर लाग्यो लागेन? कस्तो लाग्यो पर्फर्मेन्स?
सन्ध्याले सुरुवातदेखि नै जहिले पनि पर्फर्म गर्छ त्यो बेलामा भनि नै रहेको हुन्छु कस्तो राम्रो पर्फर्म गर्नुहुन्छ, तर तपाईँ अलिकति नर्भस हुनुहुन्छ भनेर। आज तपाईँको नर्भस नै हरायो, हामीलाई नै नर्भस बनाउनु भयो तपाईँले तपाईँको पर्फर्मेन्सबाट। असाध्यै राम्रो गर्नुभयो सन्ध्या। अनिस, तपाईँ त राम्रो डान्सर हो, साथसाथै तपाईँ राम्रो एक्टर पनि हो, तपाईँ राम्रो एक्ट गर्नुहुन्छ।
Thank you so much ma'am.
तपाईँहरू दुवैजनाको पर्फर्मेन्स हेर्दाखेरि स्टोरी जे छ त्यो स्टोरीलाई तपाईँहरूले कम्प्लिट पर्फर्म गरेर देखाउनु भएको छ। स्टोरी टेलिङ एकदम क्लियर छ तपाईँहरूको, र तपाईँहरूको कोरियोग्राफरको कन्सेप्ट र स्टोरी लाइनमा तपाईँहरूले गर्नुभएको पर्फर्मेन्स बेस्ट वान छ। म तपाईँहरूलाई दुवैजनालाई अगाडिको एपिसोडमा पनि देख्न चाहन्छु।
Thank you so much ma'am.
All the best.
Alright, thank you भूत एन्ड भूतको जोडीदार, दुईजनाले अमेजिङ पर्फर्मेन्स दिइसक्नु भएको छ। Thank you.
Thank you.
Well दर्शकवृन्द, यो हरर अनि एन्टरटेनमेन्टले भरिएको पर्फर्मेन्स पछि हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउने टाइम भइसकेको छ। नारायण, यो मेरो सल हो, तिम्रो गलबन्दी होइन।
गलबन्दी होइन, गलबन्दी त च्यात्यो नि त तिमीले तानेर।
ओहो, यो किन, यो एकदम पपुलर गीत होइन यो अहिले चलिरहेको वान अफ the.
Exactly, यो एकदमै पपुलर सङ हो प्रकाश सपुतको, र अबको पर्फर्मेन्स पनि यही गीतमा हुन गइरहेको छ।
ओके, सो नेक्स्ट पर्फर्मरलाई हामी बोलाउँ।
एक्ज्याक्टली, नेक्स्ट पर्फर्मरलाई हामी बोलाउँदैछौँ र यहाँले थाहा पाइसक्नुभयो गलबन्दी च्यातियो गीतमा नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ नम्रता केसीको टिमबाट, र यो पर्फर्मेन्सलाई कोरियोग्राफी भने वाइल्ड रिपर्सले गर्नुभएको छ। Let's welcome on the sets the performers are Nation Magar and Pushpa Chhetri.
and Pushpa Chhetri.
ल नमस्ते है, नमस्ते सबैजनालाई। आज त सोल्टीहरू देखिरहेको छैन,
ल है साथी हो, आज रोदी खेल्नुपर्छ। सोल्टाहरू पनि राम्रो राम्रो भएर आएको होला। हामीले जित्नुपर्छ है, हामीले जित्नुपर्छ।
हे ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
देउता त धरै रिसाएछन्, बोलेनन् खै।
मुहा पिँडालु छ क्या?
हे के भनौँ खै। हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
फकाउन नसके जस्तो छ है।
ए गाउँदिनँ म।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ढिलो आयो कडा आयो। ल है केटाको इज्जत राख सोचेर।
हे यता सुन, तिनतले घर सुनैको अम्ठी छ, भन ममा के चिजको कम्ती छ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
आज माया बस्ला जस्तो छ। यहाँ कोही कोहीको माया बसिसक्यो।
सकम अब उजेलो हुन्ला, भाले बाख्न लाग्यो अब।
वेल दर्शकवृन्द, यसलाई भनिन्छ नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन 4।
रियो छमछमी सिजन 4 र यसलाई भनिन्छ ढिलो आयो तर कडा आयो।
कडा आयो।
कङ्ग्रेचुलेसन्स यार दुवैजनालाई।
दुईजना एकदम क्युट क्युट देखिनु भएको छ, त्यस्तो राम्रै देखाएको छ कुर्तामा आज।
रियल हिरो देखिनु भएको छ तपाईँ।
So let's start with our जजेस। Sanchita ma'am, कस्तो लाग्यो त आजको यो गलबन्दी पर्फर्मेन्स?
नेपालीपनको नेपाली मनकै जस्तो आयो आज त।
आहा,
यस्तो राम्रो, यस्तो यस्तो राम्रो आयो कि यसको के भन्ने के भन्ने भयो कि मलाई त। पुष्पलाई चाहिँ सानो एउटा कुरा के भन्न चाहन्छु भने मलाई लागेको, तपाईँ एकदमै राम्रो डान्स गर्नुहुन्छ, तर त्यो फेसियल एक्सप्रेसन तपाईँको अलिक एकै खालको आइरहेछ, त्यसलाई चाहिँ नेक्स्ट टाइम अलिकति चेन्ज गर्नु ल। बाँकी तपाईँको पनि असाध्यै राम्रो छ। All the best.
Mithila ma'am आफै पनि नाच्दै गरेको देखिरहेको थिएँ, एकदमै एक्सप्रेसन त्यो फिल आइरहेको थियो। How did you feel?
एकदमै कुरै छैन। लोक दोहोरीमा फ्री स्टाइल देख्न पाउँदाखेरि भित्रैदेखि मन खुसी भएर नाचिरहेको थिएँ म पनि। मलाई त्यो जुन यो यस्तो गरिरहेको थिएँ नि, त्यो कस्तो राम्रो लागेको के। अनि म सञ्चिताजीसँग एकदमै सहमत छु। तपाईँको डान्स त तपाईँ सानो प्याकेजमा एकदम धमाका भएर आउनुहुन्छ होइन, तपाईँले यस्तो दामी डान्स गर्नुहुन्छ, यस्तो राम्रो नाच्नुहुन्छ, जुन फ्लेभरमा पनि मजाले इन्जोय गरेर तपाईँ आफै त्यसमा एकदम इन्जोय गरिरहनुहुन्छ है। तर एक्सप्रेसन मलाई पनि लागिरहेको थियो यो मुखको एक्सप्रेसनहरू चाहिँ अलि भिन्नै तरिकाको हुनुपर्छ कि अब चाहिँ तपाईँ माथि आइसक्नु भएको छ, तपाईँबाट मान्छेहरूले धेरै एक्सपेक्ट गर्छ, दर्शकहरूले पनि गरिरहनु भएको होला। अनि त्यो एक्सप्रेसनलाई अलिकता ध्यान दिने है, अदरवाइज you're एकदम कुरै छैन। अनि नेसनको त के अरे मुस्कान नै मार डाला छ क्या। त्यो तपाईँले जुन त्यो नाच्नु अगाडि जुन त्यो हाँस्नुहुन्छ नि, त्यो दन्त देखाएर, त्यो यो लोकदोहोरीमा भनिन्छ नि, त्यो हाँसोले नै मारिन्छ भन्छन् कि। तपाईँको त्यो पक्का नेपाली मनको नेपालीपनको मुस्कानले यो लोकदोहोरीमा फ्री स्टाइललाई झन् राम्रो बनाएको थियो।
Thank you ma'am,
Wow.
thank you so much ma'am.
Mahesh sir.
लोकगीतमा पनि यस्तो खालको फ्री स्टाइलहरू, हिपहपहरू गर्न सकिँदो रहेछ, तर पनि यति मिठास, यस्तो राम्रो कोअर्डिनेसन, यति राम्रो कनेक्टिभिटी दुईजनाको गरेर पनि गर्न सकिने रहेछ भन्ने कुरा अझै देख्ने जनताले देख्न पाउनुभयो, दर्शकले देख्नु हुनेछ यो पर्फर्मेन्स हेरिसके पछाडि। सबैभन्दा तपाईँको त्यो जब मादलको ताल काट्छ, त्यो ताल काटेको ठाउँमा यस्तो राम्रो मोमेन्ट कोरियोग्राफरले वाउ राम्रो कोरियोग्राफी गर्नुभएको थियो, त्यो सबभन्दा पार्ट मलाई मन परेको। मलाई त यस्तो लागिरहेछ सबै टिमै एकचोटि उत्रिनुपर्छ जस्तो लागिरहेछ।
Yes sir, म मेरो पनि रिक्वेस्ट छ सर।
हे ल सुरु गरौँ। हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन रिसाएछन् खोलेनन् खै।
मुखमा पिँडालु छ क्या?
हे गाइदेऊ गीत किन भाउ खाकी छौ, कि त मुखमा पिँडालु राखी छौ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
Wow, amazing, amazing. Thank you so much. Thank you so much, Mahesh sir.
Thank you so much for all the fun.
With that, हामी नेक्स्ट पर्फर्मरलाई पनि स्टेजमा निम्त्याउन चाहन्छौँ र Next performer हुनुहुन्छ टिम वाइल्ड रिपर्सबाट, तर यो पर्फर्मेन्सलाई भने कोरियोग्राफ गर्नुभएको छ नम्रता केसीले।
Yes.
So let us welcome on stage Sudan Khadka and Raj Dewan.
Sudan Khadka.
सिंदूर लाल चढ़ायो अच्छा गजमुख को, सोंदिल लाल विराजे सुत गौरी हर को। हाथ लिए गुड़ लड्डू साई सुरवर को, महिमा कहे न जाए लागत हूँ पद को। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव।
गणपति गजमुख मंगल गिटिगिड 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 धुन धुन तत् थै जय जगवंदन वक्रतुंड दानी दाता विघ्न हरन शुभ करन धगिन विघ्न हरन शुभ करन धगिन विघ्न हरन शुभ करन धगिन धुम किट धुम किट धलांग धलांग धगिन धलांग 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 धगिन।
घालीन लोटांगण वंदीन चरण, डोळ्यान पाहिन रूप तुझे, प्रेमे अलंगिन आनंदे पूजन, भावे ओवाळीन म्हणे नामा। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
Ganpati Bappa.
Morya!
Whoa, congratulations guys.
यस्तो दामी एनर्जेटिक ब्युटिफुल पर्फर्मेन्स थियो। शुभमङ्गलकारी गणेशजीको स्तुति भइरहेको थियो, हामीले पनि एकदमै इन्जोय गऱ्यौँ।
सिंदूर लाल
र हाम्रो
Without further delay,
जजेसहरूतर्फ लागौँ र starting with Sanchita ma'am please.
Ganeshji मेरो फेभरेट भगवान।
ओहो,
आज गणेश वन्दना, गणेशको पूजा अर्चना, यो चिजले मलाई मेरो फ्यामिली याद आयो। किनभने मेरो बच्चाहरू सानो सानो छ, कतिपय कुराहरू हामीले आफ्नो बच्चाहरूलाई सानैदेखि सिकाउनु पनि पर्छ। त्यो चिज मलाई धेरै याद आयो र तपाईँहरूको पर्फर्मेन्स असाध्यै राम्रो छ। तपाईँहरू दुवैजना असाध्यै राम्रो पर्फर्मर हो, असाध्यै राम्रो डान्सर हो। तपाईँहरूले डान्स गर्दाखेरि मन मस्तिष्क सबै चिजले चाहिँ भगवान्को याद दिलाइरहेको थियो। So thank you so much.
Thank you ma'am.
म आज तपाईँको कोरियोग्राफरलाई पनि धन्यवाद भन्न चाहन्छु, तपाईँले असाध्यै राम्रो perform गर्नुभयो।
Thank you ma'am, thank you.
Mithila ma'am.
पक्कै पनि तपाईँहरू एकदमै दुईजनै राम्रो कलाकार होइन, एकदमै राम्रो पर्फर्मर पनि हो। तपाईँहरूले जुन शब्द शब्दलाई त्यो पोस्टर्स बनाएर एउटा पर्फर्मेन्स गर्नुभयो त्यो चाहिँ वाउ नै थियो।
Thank you ma'am.
Thank you.
Mahesh sir.
जसरी तपाईँ गणेश बनेर, गणेशको वाहन मुसा बनेर जुन एउटा पोस्टर थियो, त्यो तपाईँहरू एउटा वेस्टर्न डान्स गर्ने डान्सरहरू, जो एउटा हिपहप गर्ने डान्सर, अर्बन गर्ने डान्सरहरूले यो पोस्टरहरू गर्नु भनेको ठुलो कुरा थियो तपाईँहरूको लागि, तर प्रपर पोस्टर गर्नुभएको थियो तपाईँहरूले।
Thank you so much sir.
र अर्को कुरा, दुईजना जब ल्यान्ड गर्नुभयो, एउटा जम्प गरेर यस्तो मिठो जम्प गर्नुभयो, यस्तो मिठो ल्यान्ड, तपाईँहरू ज्यान फालेर नाच्नुभयो क्या, त्यो सबैभन्दा राम्रो कुरा रह्यो। सुरुबाट लास्टसम्म एउटै एनर्जीमा डान्स गर्नुभयो, राम्रो गर्नुभयो।
Thank you so much sir.
बधाई छ दुईजना अमेजिङ पर्फर्मर, किलर डान्सर, आज पनि नेल गरिसक्नुभयो पर्फर्मेन्स। वेल दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियो छमछमी सिजन 4 र तपाईँले भर्खरै मात्र यो ब्युटिफुल गणेश पर्फर्मेन्स हेरिसक्नु भएको छ र विथ that performance हामी पनि कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइसकेका छौँ।
यस रोशनी, र आज हामीले टप 12मा हुनुहुने 12जना कन्टेस्टेन्टहरूको पर्फर्मेन्सहरू हेऱ्यौँ। सबै पर्फर्मेन्सहरू एक सय एक छन्, यो मानेमा जजेसहरूलाई पनि गाह्रो छ, तर दुईजना कन्टेस्टेन्ट आज यो एपिसोडबाट एलिमिनेट हुनुहुनेछ र आगामी एपिसोडमा हामी वाइल्ड कार्ड एन्ट्रीबाट आउनुहुने कन्टेस्टेन्टहरूमध्येबाट दुईजना कन्टेस्टेन्टलाई छान्नेछौँ र यहाँहरूले पाउनुहुनेछ छमछमी सिजन 4 को टप 12 कन्टेस्टेन्ट्स।
टप 12 बेस्ट कन्टेस्टेन्ट्स र टप 12 को छनौट सँगसँगै भोटिङ राउन्ड पनि स्टार्ट हुँदैछ र तपाईँहरूले पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरेर छमछमीको आगामी यात्रामा सहयोग पुर्याउन सक्नुहुनेछ।
र प्रत्येक एपिसोडमा एक एकजना कन्टेस्टेन्टहरू एलिमिनेट हुँदै जानुहुनेछ।
तर अहिलेलाई भने हामी लिँदैछौँ एउटा सर्ट कमर्सियल ब्रेक, कतै नजानुहोला। वेल नारायण, जजले दिनुभएको रिजल्ट हाम्रो हातमा आइसकेको छ र त्यही रिजल्ट अनुरूप आज दुईजना कन्टेस्टेन्ट्सहरू रियो छमछमी सिजन 4 को मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ
तर आज एलिमिनेट हुनुहुने कन्टेस्टेन्टसँग वाइल्ड कार्ड एन्ट्रीको सम्भावना भने बाँकी नै छ, किनभने आगामी साता हामी टप 20बाट एलिमिनेट हुनुभएका कन्टेस्टेन्टहरूको कम्पिटिसनबाट वाइल्ड कार्ड मार्फत दुईजना नयाँ कन्टेस्टेन्टहरू लिएर आउनेछौँ। तसर्थ पुनः हामी टप 12 कन्टेस्टेन्टका साथ यहाँहरूमाझ आउनेछौँ।
र भोटिङ टप 12बाट नै स्टार्ट हुँदैछ। विदाउट फर्दर डिले आजको बटम 4लाई हामी यहाँ स्टेजमा अगाडि बोलाउन चाहन्छौँ। बटम 4मा नाम हुने सम्पूर्ण कन्टेस्टेन्ट्सहरू अगाडि आइदिनु होला र बटम 4बाटै हामी दुईजनालाई आज यो स्टेजबाट एलिमिनेट गर्दैछौँ।
र प्रतियोगिताको यति अगाडि आएर र टप 12मा आएर बाहिरिनु पर्दाको पीडा हामी बुझ्न सक्छौँ, तर मैले भनिहालेँ वाइल्ड कार्ड एन्ट्रीको सम्भावना भने बाँकी नै छ। म दुईवटा नामहरू उद्घोष गर्दैछु जो आज बटम 4मा पर्नुभएको छ। उहाँहरू हुनुहुन्छ सपना थापा र अनिस सिंह। यहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै
अनिल खत्री एन्ड दिलरितु श्रेष्ठ।
यहाँहरू चारजना बाहेकका कन्टेस्टेन्टहरू टप 10मा पुग्नु भएको छ। कङ्ग्रेचुलेसन्स।
बटम 4मा पर्नुहुने चारजना कन्टेस्टेन्ट्समध्ये दुईजना आज एलिमिनेट हुँदै हुनुहुन्छ र एलिमिनेट हुनेको नाम फर्स्ट नेम रहेको छ। वेल, म बोथ नेम एकैचोटि लिन चाहन्छु। जो यो स्टेजलाई आज छोडेर जाँदै हुनुहुन्छ, they are Anil Khatri and Dilritu Shrestha. That means Sapna and Anis, you both are safe.
र Anis, यहाँहरू सेफ हुनुहुन्छ।
You made it to top 10 of Rio Chhamchhami. Congratulations.
Congratulations both of you.
Anil Khatri and Dilritu Shrestha, तपाईँहरू आज यो मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ, बट वाइल्ड कार्डको लागि स्टिल हामीसँग दुईवटा स्पेस रहेको छ।
र यहाँहरूलाई जाँदा जाँदै रियोको तर्फबाट हामी यो गिफ्ट ह्याम्पर पनि दिन चाहन्छौँ यहाँहरू दुवैजनालाई।
आज आज साँच्चै नै भन्ने हो भने तपाईँहरूले सबैले राम्रो गर्नुभएको थियो। म तपाईँहरू दुईजनालाई वाइल्ड कार्डमा आउँदाखेरि अझै प्रिपेयर गरेर आउनुहोस्, त्यही शुभकामना दिन चाहन्छु। हारलाई पनि स्वीकार्नुहोस्, जितलाई पनि स्वीकार्नुहोस्।
आज तपाईँहरू म पछाडि परेँ होइन कि तपाईँ फेरि अगाडि बढ्नको लागि पछाडि पर्नु भएको जस्तो मलाई फिल भएको छ। अरू कुनै मञ्चमा अथवा यही मञ्चमा पनि तपाईँहरू फेरि योभन्दा धेरै अगाडि बढेर योभन्दा धेरै राम्रो डान्सको स्किल बनाएर तपाईँहरू अगाडि आउनुहुन्छ भन्ने आशा छ मलाई। Good luck.
Thank you Mahesh sir.
Dilritu, Anil, मेरो लागि चाहिँ तपाईँहरू विनर नै हो, किनभने तपाईँहरूले आज जसरी पर्फर्म गर्नुभएको छ त्यो असाध्यै राम्रो पर्फर्म गर्नुभएको छ र जतिजना पनि डान्सरहरू हुनुहुन्छ त्यसमा मलाई पर्सनल्ली फिल भएको चाहिँ तपाईँहरू दुईजना डे बाई डे इम्प्रुभ गरेर निखारिएर आउनुभएको कलाकार हो। त्यसले गर्दाखेरि आगामी दिनमा तपाईँहरूको जीवन, तपाईँहरूको यात्रा राम्रो होस्, तपाईँहरूलाई शुभकामना।
वेल दर्शकवृन्द, यो नतिजा सँगसँगै अब आजको एपिसोडबाट हामीले बिदा माग्ने समय भएको छ। आगामी साता यहाँहरूमाझ टप 20 कन्टेस्टेन्टहरूबाट बाहिरिएका कन्टेस्टेन्टहरू मध्येको कम्पिटिसन लिएर यहाँहरूमाझ हामी आउनेछौँ।
तबसम्मको लागि भने हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। अहिलेलाई भने हामी बिदा चाहन्छौँ।
हस्त, नमस्ते।
नमस्कार।